सेवा हौवा हजुरहरूलाई सिक्री भ्लगमा स्वागत छ। आज हजुरहरूलाई यो होटल हो, यहाँ देख्न सक्नुहुन्छ, एकदम राम्रो होटल छ यो। बस्नुको लागि देख्न सक्नुहुन्छ सोफाहरू, खाना खानका लागि, नास्ता खानका लागि एकदम सुविधायुक्त होटल छ यो। पाथिभरा मन्दिरको फेदैमा ब्लू युनिक होटल हो यो, एकदम राम्रो छ। हेर्नु कोठाहरू पनि देख्न सक्नुहुन्छ हजुरहरूले। सेपरेट रुम पनि छ यहाँनिर, हेर्नुहोस्। तपाईँहरूलाई म सेपरेट रुम देखाउन गइरहेको छु। यहाँनिर फ्यामिली बसेर खान सक्नुहुन्छ, एकदम फ्यामिलीको लागि पनि राम्रो छ यो रुम। सबै पङ्खाहरू सबै जडान गरिएको छ, देख्न सक्नुहुन्छ। गर्मीको मौसममा पनि हजुरहरूलाई धेरै सुविधा छ यो होटलमा। हामी यो होटलमा 3 दिन बस्यौँ, हजुरहरू देख्न सक्नुहुन्छ। धेरै मात्रामा लगभग एकचोटिमा 15, 20, 25 जना, 30 जनासम्म यहाँनिर खाना नास्ता खान सक्नुहुन्छ। अरू हजुरहरूले चाहेको सबै कुराहरू यहाँ पाइन्छ यो होटलमा, देख्न सक्नुहुन्छ। हजुरहरूले के खानुहुन्छ त्यही अनुसारको अर्डर अनुसारको खाना, खाजा, नास्ता सबै पाइन्छ। हेर्नुहोस् गाइज, हजुरहरू पनि आउनुभयो भनेदेखि यो होटलमा आएर बसिदिनु होला, खाजा खाना खाइदिनु होला। यहाँको साउजी दाई एकदमै राम्रो हुनुहुन्छ, सिस्टर पनि एकदमै राम्रो हुनुहुन्छ, भाइहरू सिस्टर खाना बनाउने सिस्टरहरू एकदमै मिठो खाना बनाउनुहुन्छ, मिठो नास्ता बनाउनुहुन्छ। गाइज तपाईँहरू पनि आउँदाखेरि यहाँनिर हजुरहरूले खाना खाजा खानुहोला। मलाई चाहिँ एकदम मिठो लाग्यो यहाँको खाना, एकदम टेस्ट लाग्यो, स्वादिष्ट छ एकदम। हजुरहरूलाई म अब यहाँ होटलबाट म तपाईँहरूलाई बाहिरको दृश्य देखाउन गइरहेको छु।
कोटी डाँडाको फेदी हो। यहाँ चाहिँ एकदमै सफा सुन्दर छ मौसमहरू र यो ठाउँ पनि हजुरहरूलाई पनि यो ठाउँले मोहित बनाउन सक्छ। सुन्दरताको खानी छ। वरपर दुई साइडमा होटलहरू छ। हजुरहरूलाई खानको लागि एकदम सुविधायुक्त ठाउँ छ बस्नको लागि पनि। र हजुरहरूलाई पनि आउन मन छ भने हजुरहरूले पनि यहाँ आएर बस्न सक्नुहुन्छ र आएपछि हजुरहरूले पनि देख्न सक्नुहुन्छ वरपर फुलेका फुलहरू कति मजाले ढकमक्क फुलेका छन् यहाँ फुलहरू। अनि यहाँको वातावरण पनि हजुरहरूले देख्न सक्नुहुन्छ। दुई साइडमा पसलहरू पनि छन्। हामी चाहिँ अब कोटी डाँडा छोडेर कन्याम आइपुगेको छौँ। हजुरहरूले देख्न सक्नुहुन्छ चियाको बोटहरू हराभरा छ। सिमसिम पानी परेर अहिले रहिरहेको छ, त्यही पनि रमाइलो देखिएको छ। वरपर पानीको बहावले गर्दाखेरि पिचहरू पनि थोरै भिजेको छ, गाडीहरू पनि वरपर चलिरहेको छैन, तैपनि सबैजना रमाइरहेका छन्। कोही फोटो खिच्न र कोही टिकटक बनाउनुमा व्यस्त छन्। एकदम मौसम राम्रो छ, रमाइलो छ, चिसो चिसो मौसम छ। चिसो मौसमको कारणले गर्दाखेरि सबैलाई मौसम एकदम अहिले पानीको बहाव रहनु खोजिरहेको छ, तर पनि रहन सकिरहेको छैन। आज मौसम सायद उग्रिन्छ उग्रिँदैन त्यो थाहा हुँदैन, अब भरे थाहा हुन्छ। अलिअलि सिमसिम पानी त परिरहेको छ। चिया बगानहरू राम्रो देखिरहेको छ। सायद पानीको बहावले होला चियाको बोटहरू सबै पखालिएर सबै फोहोरहरू बगाएर होला स्पष्ट क्लियर देखिएको छ अहिले। हजुरहरूले देख्न सक्नुहुनेछ। पारिपट्टि बादलहरू कता अलिअलि देखिरहेको छ, पहाडलाई ढाकिरहेको छ बादलहरूले पनि देख्न सक्नुहुन्छ हजुरहरूले। चियाको बोटहरू एकदमै रमाइलो देखिरहेको छ।
तपाईँहरूलाई म अझ टपमा गइरहेको छु। टपबाट तपाईँहरूलाई म कुनै राम्रो राम्रो मनोरम दृश्यहरू देखाउन खोजिरहेको छु भिडियोमा। हेर्न सक्नुहुन्छ, आज पानी परेर एकदम मानिसहरूको चलपल छैन त्यति साह्रो। यो परको सबै खाजा खाने घरहरू हो, यहाँ देखिरहेको दृश्यमा देखिरहेको हेर्न सक्नुहुन्छ गाइज। मानिसहरू सबै ओत लागिरहेका छन्। त्यही पनि म चिया बगानको डाँडामा आएर खिचिरहेको छु, पानीकै अवस्था भए पनि। पर देख्नुहुन्छ स्कुलहरू, यता चिया बगान, चिया फ्याक्ट्रीहरू देख्न सक्नुहुन्छ। यता मान्छेहरू सबै खिचिरहेका छन्, फोटोहरू तस्बिरहरू लिइरहेका छन्। पानीमा रुच्दै रुच्दै भए पनि समय बितिसकेको छ। समय एकदम 4 बजिसकेको छ बेलुकाको। हेर्न सक्नुहुन्छ दृश्यहरू, पानी परिरहेको छ। पानीले आज साह्रै डिस्टर्ब गर्यो सबैलाई। मौसम खुल्दिएन, मौसम खुलिदिएको थियो भने एकदम राम्रो हुन्थ्यो। के गर्नु, दुःखको बावजुद पनि भिडियो बनाइरहेको छु। हजुरहरूकै मनोरञ्जन हेरिदिनुहुन्छ, सब्सक्राइब गरिदिनुहुन्छ, लाइक गरिदिनुहुन्छ, मन पराइदिनुहुन्छ। त्यसैले ल आज अब पानीको बहाव धेरै बढेको कारणले गर्दा म भिडियोलाई यहीँ समाप्त गर्न चाहन्छु। हजुरहरूलाई हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।